चिसोले मान्छे मर्ने बेला भएको छ। माछाले पानी खाँदैछ, माछाले पानी खाँदैछ यहाँ।
शाहरुख खान स्टाइलमा दियो है दाजु।
चिया के
क्या हाँसेको क्यामेराम्यान भएर, यो क्यामेराम्यान
अनि के गर्ने त्यो त जिरो।
हेलो हेलो नमस्ते नमस्कार सबैजनालाई, गुड मर्निङ भन्ने यो चाहिँ बिहानको भिडियो हो, त्यही भएर हो अपलोड हुन ढिलो अगाडि पछाडि हुनसक्छ है। हामी कहाँ जाँदैछौँ भने तपाईँहरूलाई म देखाउँछु एकछिनपछि। भिडियो चाहिँ पुरा हेर्नु होला, एकदम रमाइलो भिडियो बनाएको छु एडिट गरेर। आज चाहिँ धेरै जस्तो मैले भिडियोहरू एडिट नगरी हालेको थिएँ, तर आज चाहिँ मैले भिडियोलाई चाहिँ एडिट गरेर बनाएको छु। बुलेरोमा जाँदैछौँ हामी चाहिँ गन्तव्यतिर। गन्तव्यको अन्तिममा यो भिडियो हेर्न सक्नुहुन्छ। हावाले गर्दाखेरि धेरै स्वाँ गर्ने भएको कारणले चाहिँ हामीले भिडियोलाई चाहिँ नर्मली तरिकाले बनाउँदैछौँ आज चाहिँ, नर्मली होइन। यो चाहिँ हामीले चाहिँ मैले चाहिँ एडिट गरेर बनाइरहेको छु। यो चाहिँ ल कतिजनालाई थाहा होला यो बाटो होइन, तपाईँहरूलाई थाहा नभए पनि ठिकै छ, भिडियोहरू हेर्दै जानु होला। यो चाहिँ गाईहाटतिरबाट उता खोटाङ जाने बाटो हो।
हामीले लगाएको ज्याकेटमा त पुरा यो त नाङ्गै हिँडेको लागिरहेछ मलाई चाहिँ।
जाँदैछौँ हामी सर।
फ्रीको ज्याकेट हो अनि
भिडियो हेरिरहनु होला, किन मैले ब्याकग्राउन्ड हालेको छैन, किनभने कपिराइट आउँछ, कपिराइट आयो भने पछि समस्या हुन्छ भनेर मैले लामो लामो भिडियोहरूमा चाहिँ हालेको छैन है।
हामी गन्तव्यतिर, गन्तव्य कहाँ हो भने म लास्टमा भन्ने छु।
भिडियो बनाउन एकदमै गाह्रो भएको थियो।
उतै बसेको मैले है।
बिहानको भिडियो हो, बिहान पख हावा एकदम चलिरहेको थियो, अनि त्यही पनि दुःख, धेरै दुःख र धेरै मेहनत गरेर मैले भिडियो बनाएँ।
होला होला। अनि के भयो र, जाउँ न। निकाले बेलामा त्यहाँ कुरा हेर्नु गएको, त्यहाँ कुरै पाएन, के गर्नु त।
मेरो चाहिँ मोबाइल फुल भएको थियो, के के भिडियोहरू नानीहरूले डाउनलोड गरिदिएछ र, त्यही भएर चाहिँ यो भिडियो चाहिँ सेभ हुन्छ, अपलोड हुन्छ कि हुँदैन हेरौँ।
मोबाइलै चलाउने।
तपाईँहरू कुन एप्स चलाउनुहुन्छ त्यो त थाहा छैन, तर म चाहिँ युकट भन्ने एप्स चलाइरहेको छु। त्यहाँबाट एकदम राम्रो हुन्छ, त्यही भएर चाहिँ म त्यो चलाउँछु, अहिले चलाइरहेको छु। हामी चाहिँ गाडीको हुडमा बसेर गइरहेको छौँ, चिसो चिसो हावा खाँदै।
हजुर ओए रसी खाता क्या हो?
अलिकति रुगा खोकी मर्की पनि लागिरहेको छ, त्यही भएर चाहिँ बोलीमा अलिकति फरक आयो होला, दुःख लाग्छ होला अरूको भिडियो हेर्दाखेरि अलिकति मनमा केही न केही भयो होला, त्यसको लागि I'm sorry भन्न चाहन्छु।
यो गाडीले रसी खान्छ क्या हो? घुम्छ त।
भिडियो हेर्दै जाउँ, हामीले
फेरि घुम्ने आयो ल, अब घुम्यो ऊ
बनाएको भिडियो कस्तो छ होइन।
भन्दा भन्दै घुमिगयो नि।
हामी यहाँ टन्नै थियौँ मान्छे, 17-18 जना मान्छे भएको भएर चाहिँ हामी हुडमा पनि चढ्नुपर्ने भयो। हामी हुडमा चढेर चाहिँ अहिले हिँडिरहेछौँ। मेरो घाँटी दुख्ला जस्तो भइरहेको छ।
झन्डै मऱ्यो, झन्डै मऱ्यो नि यार, पऱ्यो त।
र यो भिडियो यस्तो खालको भिडियोहरू मैले पहिला पनि बनाइसकेको छु।
उकालो उकालो मर्छ अहिले यार।
पहिला पहिला पनि मैले भिडियो बनाउँथेँ, अनि अहिले भिडियो मैले बनाइरहेको छु, तर मेरो चाहिँ अलिकति मोबाइल राम्रो छैन, अलिक नराम्रो भिडियोहरू आउन सक्छ है, नराम्रो नसोच्नु होला। बुलेरोमाथि हामी चाहिँ गइरहेका छौँ। बुलेरोमा चढेर माथि गुइँ गुइँ हल्लाइरहेको थियो, अनि धेरै हावाहरू पनि चलिरहेको थियो, त्यस्तो स्पिड कुदाएपछि हावा त नचल्ने कुरै हुँदैन, चल्छ नै। मेरो चाहिँ खासमा मान्छेहरूले भिडियोहरू चाहिँ किन हेर्दैन भने थम्बनेल म चाहिँ त्यति राम्रो राख्दिनँ, त्यही भएर पनि हुनसक्छ। यो थम्बनेल राम्रो नराखेपछि त्यसो हुँदो रहेछ।
बाटो यस्तो छ, यो धापलाङ झर्न लागिसक्यौँ गाइस।
हामी निरन्तरता दिँदैछौँ। बाटो अलिकति साँघुरो छ, त्यही पनि बाटो चाहिँ राम्रै छ। साँघुरो भए पनि सानो गाडीको लागि चाहिँ ठिकै हो, ठुल्ठुलो बसहरू चाहिँ जाँदैन होला। एकदम हरियो जङ्गलहरू छ, पातहरू रुखहरू एकदम राम्रो छ। डबल गाडी आयो भने चाहिँ उताबाट धुलो धुवा आउँछ। हामी जाँदै गर्दा चाहिँ गाडीहरू थिएन। हामी घरबाट 8 बजे हिँडे पनि हामी गन्तव्यमा पुग्दाखेरि लगभग 2 बजेको थियो। अब सरर जाँदैछौँ हामी। मैले धेरै लामो लामो भिडियो चाहिँ किन नबनाएको भन्दाखेरि अब लामो भिडियो बनाएर काम छैन, अपलोड हुनै मान्दैन भनेर चाहिँ मैले डाटा तान्नुलाई पैसा सैसा सबै ठिक पारेर तर डाटा पनि तानेको, डाटा चाहिँ नचल्दो रहेछ बजारतिर भन्दा मासतिर डाँडातिर। त्यही भएर चाहिँ काम दिएन। अनि घरमै आएर एडिट गरेर यो भिडियो बनाइरहेको छु। मेहनत धेरै लाग्छ अनि तपाईँको धेरै समय लाग्छ यो अब बाहिरको इफेक्टहरू अनि त्यहाँबाट बाहिरबाट बोलेकोहरू हाल्दा त गाह्रो हुने भयो। पहिरो झरेर यस्तो भएको छ। कोसी हो यो, एकदम कोसी छ। तल पुल पनि छ, तर मैले पुलमा भिडियो गर्ने पाइनँ, सामान धेरै भएको भएर चाहिँ भिडियो बनाउनै पाइएन।
माछा कस्तो मजाले सललल हिँडेको।
सललल हिँड्दैछ माछाहरू, कुनै सेता कुनै राता।
डाँडा यतातिर रहेछ। हामी
अनि यसो मुख चुस्नु भइहाल्छ। त्यही हो निष्ठा भनेको त्यही हो। त्यसो भनेर कता कता उ गरेर यो हुने होइन के, आफ्नो भक्ति पो त, आफ्नो भक्ति, आत्मा भक्ति।
डाँडा चारैतिर डाँडा काँडा रहेछ, घरहरू बनेछ। हामी त्यहाँ झरेको। हेलो गाइज, ल सबैजनाको ओतिर परतिर डाँडा काँडा सबै।
हेलो गाइस, हामीहरू छौँ बाह्र पोखरी डाँडा हेर्नुहोस्। दामी बस्दैछौँ, उजाग्रेहरू गर्नुहुँदैछ। ऊ हामीहरूको बर पिपल छ, हेर्नुहोस् दामी छ। अझै मान्छे आउनुहुँदैछ, बाजा आउनुहुँदैछ यता। हाम्रो गाउँको ट्यापे। हेर्नुहोस् हेर्नुहोस्, बाह्र पोखरी चाहिँ अब जाँदैछौँ, ट्याक्सी छ माथि।
यता हेर्नु है, म फोटो खिच्दैछु। फुपाजु यता हेर्नु, फुपाजु। बाह्र पोखरी चिसोले मान्छे मर्ने बेला भएको छ। हाम्रो फुपाजुको नजिकैबाट खिचिदिनु पर्यो। वा खतरा छ त हौ। माइजूको पनि एउटा लु उता यहाँ अलि यता बस्नु त। ए दिदी यता आउनु है, कता जानुभयो? यता हेर्नु लु, भाउजू पनि जानु। हजुर ल, चाचु बुहारी ल भयो होइन, भयो होइन। फुपू र फुपाजूको फोटो खिचिदिनु पर्यो। यता यता बस्नु, यहाँनिर पानीमा। नभए सबै लाइन बस्नु त, सबै लाइन बस्दा पनि हुन्छ। पहिला पहिला दुईजनाको मात्रै खिचिदिन्छु ल।
तपाईँ आउनु त,
ल सबैजना यहाँ बस्नु त ग्रुपमा। दिदी हौ, अँ सीता दिदी यता ग्रुपमा बस्नु न, सबैजना सबैजना बस्नु। होइन ठिकै छ।
माछाले पानी खाँदैछ, माछाले पानी खाँदैछ यहाँ, माछाले खायो। ए कान्छी 1 2 2 लु मेरो यो नचलाउनु ल, भिडियो भइरहेछ नचलाउनु है। यो भिडियोमै म दिन्छु, हालिदिन्छु हौ भाउजूलाई फोटो। यसो गर्नु ल, यहाँ हेर त, यहाँ भिडियो चलिरहेको छ होइन, यसरी गर्नु होइन, अनि एउटा यहाँबाट क्लिक गर्नु ल, यहाँबाट ल
कसरी तेर्सो बनाएर ठाडो पार्नु?
यसरी। यो तेर्सो छ होइन, यो ठाडो पारेर गरिदिनु ल।
हजुर।
लु लु हानिदेऊ त, त्यहाँ बिचमा नथिच्नु नि फेरि, साइडमा उहाँ क्यामेरामा
कस्तो खालको क्यामेरा रहेछ हौ जाँठा।
यसरी गरेर खिच्नु?
ठाडो ठाडो हौ त ल,
खिच्नु?
पुच्छा ठाडो पार त्यहाँ अरे।
क्यामेरा भएकोमा नि फेरि अरू ठाउँमा थिच्ला नि,
आछि यहीँबाट
हजुर
क्यामेरा देखाएको छ नि फोटोको, हौ त्यहाँ मात्रै।
हजुर हजुर, लु लु लु,
पानी बसिरहेको नि तातो रहेछ भयो।
भयो।
रुपन भाइ र मेरो लु
शाहरुख खान स्टाइल म दिउँ है दाजु।
चिया के
क्या हाँसेको क्यामेराम्यान भएर, यो क्यामेराम्यान
अनि के त्यो त जिरो।
तन्क्यो या 100 साइज हो यो भनेको। अरू के के साइज गर्छ, हामी त 100 साइज हान्छौँ।
मेरो एउटा खिचिदिनु न उ गरेर।
ल जाउँ उहाँ
अँ त्यो बिनाको क्या रुपन दाइको मेरो।
के बिनाको
कस्तो कस्तो
ल, उतो बिनाको
हजुर।
कपडा बिनाको
ल है, आयो है।
एकछिन है,
1 2 2 ल।
कम्बर छिनेको
जे होस् क्यामेरा खतरा छ र मात्रै हो,
अँ दाजुहरूसँग खै म बिचमा
क्यामेरा खतरा छ नि भाउजू। यो त अनि, यो त अनि अलि माथि जान्छु ल, सल्लै गरेर के
हामीलाई पनि हजुर। लु आउनु आउनु
हो। लु मामा, तपाईँ मामा लु ग्रुपमा सबैजना बस्नु, सबैजना ग्रुपमा बस्नु त, सबैजना सबैजना। कान्छी यहाँ आऊ, यहाँ आउनु ग्रुपमा, पछि सम्झनाको लागि उ गरेर राख्नुहुन्छ। अगाडि ल यहाँ आउनु, यहाँ सबैजना बस्ने क्या भाइ, जानु न।
म पनि जानु
अनि पालै यहीँबाट खिच्दा हुन्छ,
पस्नु है। यसमा नि खिच्दिनँ,
खिचिदिउँ न। होइन जानु न ल, सबैजना के साँच्चै सबै हो।
निस्किन्छ र यत्रो
अटिन्छ, राम राम राम, नअट्ने कुरा हुन्छ। ल अरे भन्नु यहाँदेखि यहाँसम्म, हौ यो मामा भएकोदेखि हौ यहाँ ल अरे।
योबाट
राम्रो आउँदैन क्या फेरि।
सीता दिदी
अलि माथि जानुपर्छ होला भएन भने।
कस्तो
यहाँ आइज भाइ त।
र अझै अट्छ के। दिपा दिदी यहाँ जानु अगाडि, भेना पनि जानु न, ऊ ढोले बोकेर भेना हौ।
अरू सब छल्यो, थोप्रा नछल्ने
भयो कि हुन्छ न, छोडिदिनु न।
अँ तिमी आऊ, तिमी आऊ त। यो त तेर्सै खिच्नुपर्छ यसरी नै, उयो है तल्लो फेरि अरूमा
कतिवटा भयो? 3-4वटा।
मेरो भाइ ए पर्खिन है म नि गएको।
भयो। अब के के लानुपर्छ बोकेर?
अब सबै अहिले म देखाउँछु ल।
फोटोहरू
पानी चाहिँ मैले यस्तो गरेको छ, यो खोलाको पानी हो, खान्छ भनेर चिनो लगाएको।
चाहिँ फेरि सेन्ड गरौँ होला,
ल ल म भक्कु
भरे लफडा होला।
एहे साँच्ची
पानी भरेको लु जाउँ।
आमा र मामाको एउटा एउटा उता बस्नु त, तपाईँहरू त मेन हो नि त यहाँ त। ए छुट्याउनै भएको छैन त।
आफू आफू सोलीमा पक्रेर अलिक देखाउनु, अलिक अगाडि एउटामा खुरुम्बी लिने, एउटामा सोली लिने, दुईजना
हुन्छ हुन्छ, अँ अँ
म नि आउँछु बिचमा।
बस।
ल
दुईजनाको थुप्रो फोटो भइसक्यो।
ल
हजुर।
हेर आमा र मामाको।
ल जाउँ ल अहिले ल म अब सक्यो ल, सक्यो होला सायद।
कतिजनाले फुल भिडियो हेर्नुभयो गाइज, सबैजनाले कमेन्ट गर्नु त। तपाईहरुले भिडियो हेरिदिनु भयो भन्ने पुरा आशा गरेको छु, विश्वास पनि छ तपाईहरुले भिडियो हेरिदिनुहुन्छ। मेरो यो आमा बुबा युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत र अब बिदाई गर्न चाहन्छु।
हामी चाहिँ हिँड्ने भर्खर भर्खरै बाटो बनाएको छ।
भिडियो अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।
धापले त्रियुगा नगरपालिका
नेपालमा बस्ने साथीहरू र विदेशमा बस्ने साथीहरू सम्पूर्णमा मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
1 नै पर्छ होला। कता हो?
आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ र यो भाइलाई माया गर्न चाहनुहुन्छ भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला भन्दै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मैले धेरै मेहनत गरेर बनाएको भिडियो हो।
कति हो पनि साथी? कति नम्बर पर्दो रहेछ त? गाइस, मलाई थाहा भएन।
यति धेरै मेहनत छ, जाडो जाडो बिहान बिहानै छतमा बसेर भिडियो बनाउनु भनेको त्यति सजिलो होइन। धेरै मेहनत गरेर बनाएको भिडियो सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। कतिजनाले भिडियो हेरिदिनु भयो, जतिजनाले भिडियो हेरे पनि अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै स्वागत, धेरै धेरै धन्यवाद भन्दै म अब तपाईहरुबाट बिदा हुन चाहन्छु। फेरि पनि आउने भिडियोहरूमा सकेसम्म एडिट गरेर हाल्ने कोसिस गर्छु भन्दै म नवीन राई, नवीन चामलिङ तपाईहरुबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन, शुभ रहोस्।